लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नै भूभाग हो भन्नलाई भारतलाई प्रमाण नै पुगेन। अब के गर्छ भारत? नेपाल र भारतबीच लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई लिएर उठेको विवाद कुनै सामान्य भूगोलको विषय होइन। यो विवादले दुई देशबीचको ऐतिहासिक सम्बन्ध, आपसी विश्वास र भविष्यका सम्भावनाहरूमा समेत गहिरो असर पारिरहेको छ। नेपालको दृष्टिमा यो केवल नक्सा वा कागजमा देखिने सानो भूभाग मात्र होइन, राष्ट्रिय पहिचान, सार्वभौमिकता र स्वाभिमानसँग गाँसिएको मुद्दा हो। भारतको दृष्टिमा भने यो क्षेत्र रणनीतिक हिसाबले महत्त्वपूर्ण छ, जसले चीनसँगको सीमामा पुग्ने सुलभ मार्ग दिन्छ र रक्षा नीतिमा बल पुर्याउँछ। यसरी दुवै देशको स्वार्थ र अडानले गर्दा लिपुलेक विवाद आजसम्म पनि समाधान नभई तिक्तता बढाउने विषय बनेको छ। यसको मूल जरा हेर्दा 1816को सुगौली सन्धिमा पुगिन्छ। नेपालले अङ्ग्रेजसँग युद्ध हार्दा महाकाली नदीलाई सीमा मानेर पश्चिमतिरको ठूलो भाग गुमाएको थियो। तर सन्धिमा महाकालीको उद्गम स्थान लिम्पियाधुरा नै भन्ने कुरा स्पष्ट थियो। त्यसैले लिम्पियाधुरादेखि झर्ने नदीलाई नै महाकाली भनेर व्याख्या गर्नुपर्ने हुन्छ। नेपालले यही व्याख्यामा आफ्नो दाबी जोडेको छ। तर पछि ब्रिटिसहरूले बनाएका केही नक्सामा नदीको उद्गमलाई सारेर कालापानी नजिकको खोला देखाइयो। यही त्रुटिपूर्ण नक्सालाई भारतले आधार बनाएर दाबी गर्न थाल्यो। चीन भारत युद्ध सन् 1962 पछि भारतले कालापानी क्षेत्रमा सेना तैनात गर्यो। युद्धमा चीनसँग हार बेहोरेपछि भारतले रणनीतिक कारण देखाउँदै नेपालतर्फको सीमा क्षेत्रमा आफ्नो उपस्थिति बढायो। यसै अवसरलाई भारतले स्थायी बनायो। आजसम्म भारतीय सेना त्यहाँ बसिरहेको छ। नेपालले बारम्बार सेना हटाउन माग गरे पनि भारतले बेवास्ता गर्दै आएको छ। भारतले यसलाई आफ्नो सुरक्षा चौकी भएको भन्दै वैध ठहराउने प्रयास गरेको छ। भारतले आफ्नो दाबीलाई सुदृढ बनाउन विभिन्न कदम चालेको छ। नक्सा प्रकाशनमा लगातार लिपुलेकलाई आफ्नै भूभाग देखाउने, प्रशासनिक रूपमा त्यहाँका गतिविधिलाई भारतकै नियन्त्रणमा राख्ने, सडक र पुल निर्माण गर्ने, अन्तर्राष्ट्रिय व्यापारिक सम्झौतामा चीनसँग मिलेर लिपुलेकलाई मार्गको रूपमा समेट्ने, आफ्ना पाठ्यपुस्तक र प्रचार माध्यममा यो क्षेत्रलाई भारतकै अङ्ग भनेर प्रस्तुत गर्ने कार्य निरन्तर भइरहेको छ। यी सबै प्रयासको मूल उद्देश्य यो क्षेत्रबारे भारतकै दाबीलाई व्यवहारमा बलियो बनाउन खोज्नु हो। 2015मा भारतले चीनसँग गरेको सम्झौतामा लिपुलेकलाई व्यापारिक मार्ग बनाउने कुरा आयो। नेपाललाई सो प्रक्रियामा समावेश नगरी भारतले चीनसँग एकलौटी सम्झौता गर्यो। यसले नेपालमा ठूलो विरोध गर्यो, किनभने नेपालका दृष्टिमा यो केवल नेपालको सार्वभौमिकतामा हस्तक्षेप मात्र होइन, दुई छिमेकी शक्तिहरूले सानो देशलाई बेवास्ता गरेर आफूखुसी निर्णय गरेको उदाहरण पनि थियो। 2019मा भारतले जम्मू कश्मीरको विशेष दर्जा खारेज गरेपछि नयाँ नक्सा प्रकाशित गर्यो। त्यस नक्सामा लिपुलेक र कालापानीलाई भारतकै भूभाग देखाइएको थियो। नेपालले तुरुन्तै आपत्ति जनायो। त्यसको केही समयमै भारतले लिपुलेक हुँदै मानसरोवर जाने सडक निर्माण गरी उद्घाटन गर्यो। नेपाली जनताले सडक निर्माणलाई आफ्नो भूमिमा भारतले अतिक्रमण गरेको ठानेर सरकारमाथि दबाब बढाए। यसकै प्रतिक्रिया स्वरूप नेपालले 2020मा आफ्नो नयाँ राजनीतिक प्रशासनिक नक्सा जारी गर्यो, जसमा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएका थिए। संविधानमै संशोधन नगरी यस नक्सालाई वैधानिक मान्यता दिइयो। नेपालको प्रमाण बलियो छ। सुगौली सन्धिको व्याख्या स्पष्ट छ। 1827, 1856, 1879 लगायतका पुराना नक्सामा महाकालीको उद्गम लिम्पियाधुरा नै देखाइएको छ। नेपालले कर सङ्कलन, प्रशासनिक व्यवस्था र स्थानीय बासिन्दाको गतिविधिबाट पनि यो क्षेत्र नेपालकै भएको पुष्टि गर्ने प्रमाण प्रस्तुत गरेको छ। भारतले भने प्रस्तुत गर्ने प्रमाण ब्रिटिस प्रशासनका पछि बनाइएका त्रुटिपूर्ण नक्सा र युद्ध पश्चातको सैन्य उपस्थिति मात्र हो। कानुनी दृष्टिले ती आधार कमजोर देखिन्छन्। भारतले प्रचार मार्फत आफ्नो दाबीलाई जनमानसमा स्थापित गर्न खोजिरहेको छ। भारतीय पाठ्यपुस्तकमा यो क्षेत्रलाई भारतकै भनेर पढाइन्छ। सञ्चार माध्यममा नेपालले अतिक्रमण गर्यो भन्ने भ्रम फैलाइन्छ। यसरी लामो समयसम्म एउटै कुरा दोहोऱ्याइरहँदा भारतीय जनमानसमा यो क्षेत्र भारतकै भन्ने धारणा गहिरो हुँदै गएको छ। तर नेपालले आफ्नो इतिहास, भूगोल र सन्धि देखाएर विश्वलाई सम्झाउने कोसिस गरिरहेको छ। यो विवादले दुई देशबीचको सम्बन्धलाई असर पारिरहेको छ। नेपालमा भारतीय हस्तक्षेपप्रति असन्तोष बढ्दो छ। युवा पुस्ताले भारतलाई सधैँ नेपालको सार्वभौमिकता मिच्ने राष्ट्रका रूपमा चित्रण गर्न थालेका छन् भने भारतले पनि नेपाललाई चीनतर्फ ढल्केको आरोप लगाउँदै विश्वास कम गरेको छ। यसरी सीमा विवादले कूटनीतिक मात्र होइन, सांस्कृतिक र सामाजिक स्तरमा समेत असर पारेको छ।
अन्तर्राष्ट्रिय दृष्टिमा हेर्दा सानो मुलुकले ठोस प्रमाणसहित आफ्नो भूमि बचाउन गरेको प्रयासलाई समर्थन गर्ने आवाजहरू छन्, तर भूराजनीतिक सन्दर्भमा भारत ठूलो शक्ति भएकाले अन्तर्राष्ट्रिय समुदायले प्रत्यक्ष हस्तक्षेप गर्न चाहेको देखिँदैन। चीनले भने अप्रत्यक्ष रूपमा नेपाललाई समर्थन गर्ने सङ्केत दिएको छ, किनभने लिपुलेक चीनसँग जोडिने मार्ग पनि हो, तर चीनको प्राथमिकता भारतसँगको व्यापारिक सम्बन्धमै देखिन्छ। भविष्यमा यो विवाद समाधान गर्न दुवै पक्षले वार्ता गर्नुपर्ने स्पष्ट छ। नेपालले बारम्बार वार्ताका लागि आह्वान गरेको छ, तर भारतले गम्भीरतापूर्वक वार्ता गर्न टार्दै आएको छ। जबसम्म भारत ऐतिहासिक तथ्य स्वीकार्न तयार हुँदैन, तबसम्म विवाद समाधान हुने देखिँदैन। तर लामो समयसम्म विवाद जारी रहनुले दुई देशबीचको सम्बन्धलाई मात्र बिगार्ने हो। त्यसैले आपसी सहमति, अन्तर्राष्ट्रिय मापदण्ड र ऐतिहासिक प्रमाणका आधारमा समाधान खोज्नु आवश्यक छ। नेपालका जनताका दृष्टिमा यो विवाद केवल भूमि मात्र होइन, अस्तित्वको कुरा हो। सीमाको रक्षा गर्ने भावनामा उनीहरू संवेदनशील छन्। त्यसैले सरकारले पनि दबावमा परेर दृढ अडान लिनु परेको छ। भारतले आफ्नो ठूलो शक्तिको हैसियत देखाएर यस्तो कदम चाल्दा सानो देश नेपाल झनै आत्मसम्मानमा चोट पुग्छ। त्यसैले लिपुलेक विवादले दुई छिमेकी बीचको सम्बन्धलाई दीर्घकालीन रूपमा असर पुर्याइरहेको छ। यसरी हेर्दा भारतले लिपुलेकलाई आफ्नो भूभाग बनाउन नक्सा, सेना, सडक, सम्झौता र प्रचार मार्फत प्रयास गरिरहेको भए पनि वास्तविक प्रमाण नेपालकै पक्षमा बलियो छ। भारतको आधार त्रुटिपूर्ण ब्रिटिस नक्सा र युद्ध पश्चातको सैन्य उपस्थिति मात्र हुन्, जसले दीर्घकालीन वैधानिकता दिन सक्दैन। नेपालले भने ऐतिहासिक सन्धि, पुराना नक्सा, कर सङ्कलन र स्थानीय प्रशासनिक प्रमाण मार्फत आफ्नो दाबीलाई मजबुत बनाएको छ। निष्कर्षमा भन्नुपर्दा भारतले आफ्नो भूभाग बनाउन गरेको प्रयास सफल हुन सक्ने दीर्घकालीन आधार देखिँदैन। प्रमाणले नेपालकै पक्ष देखाउँछ। अब समाधानको बाटो भने आपसी संवादमै छ। दुई मुलुकले आपसी विश्वास पुनः स्थापित गर्दै ऐतिहासिक सन्धिलाई निष्पक्ष रूपमा हेरेर मात्र यो विवाद समाधान गर्न सक्नेछन्। जबसम्म भारतले अडान छोड्दैन, तबसम्म समस्या समाधान हुने छैन। तर यदि दुवै मुलुकले आफ्नो आफ्नो स्वार्थभन्दा माथि उठेर मित्रतापूर्ण सम्बन्धलाई प्राथमिकता दिन सके भने लिपुलेक विवादले भविष्यमा दुवै राष्ट्रबीचको सम्बन्धलाई अझ मजबुत बनाउन पनि योगदान गर्न सक्छ। दर्शकवृन्द, प्रमाणै नभई भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानीमाथि गरेको दाबीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यस्तै रमाइलो, रोचक र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।